नमस्ते, तपाईँलाई हार्दिक स्वागत गरेँ।
नमस्ते, thank you, एकदम हार्दिक धन्यवाद।
मैले आम महिलाहरू भन्दाखेरि अलिकति भिन्न परिवेशमा मैले यहाँलाई देखेकी छु आज पनि। अनि त्यो कुरोले पनि मलाई एकदम तानिरह्यो। फेसबुकमा हजुरको यो कपाल मुण्डन गरेको फोटोहरू देखेको होइन, अनि त्यो त्यहाँ त्यो मुण्डनको अवस्थामा गरेका क्रियाकलापहरू देखिसकेपछि यहाँसँग मलाई सम्पर्क गर्न मन लाग्यो र भलाकुसारी गर्न मन लाग्यो कि अनि किन चाहिँ यस्तो गर्न मन लाग्यो होला, किन यस्तो गर्नुभयो होला भन्ने मलाई खुल्दुली आएर कि यसको बारेमा जान्न चाहन्छु।
हजुर, यस्तो म छोरी मात्रै भएको परिवारको मान्छे, मेरो दाजुभाइ छैन।
हजुर हजुर
अब काका बडाबाहरूको त छँदैछन्, काकाहरूको छोराहरू, तर मेरो ड्याडीको चाहिँ म छोरी मात्रै सन्तान।
हजुर
अनि ड्याडीको स्याहार सुसार त अब गरिरहेको थिएँ बिरामी हुँदा। ड्याडी डेथ हुनुभयो, मृत्यु भइसकेपछि मृत्युको अवस्थाको जुन एउटा हाम्रो नेपाली समाजमा गर्ने क्रिया गर्ने त्यो विधिहरू छ, दाह संस्कार विधि, त्यो विधि गर्दाखेरि चाहिँ एउटा सन्तानले जे भूमिका गर्छ त्यही भूमिका निभाएको हो। अझ छोरी मान्छेले निभाउँदाखेरि अलग्गै देखिएको हो। ड्याडीको डेथ बडीलाई म आफैले बोकेर लगेको थिएँ। त्यो लानुभन्दा अगाडि चाहिँ कपाल खौरिँदो रहेछ, कहिले चाहिँ काहीँ काहीँ चाहिँ अब त्यो घाटमा पनि खौरेको हुन्थ्यो, तर अब हाम्रो चाहिँ त्यो बोकेर लैजानुभन्दा अगाडि चाहिँ खौरिने भन्ने कुरा भयो।
हजुर हजुर
अनि मैले त्यो बेला खौरिएँ। यो खौरिने पनि 3 पल्ट हुँदो रहेछ, त्यो खण्ड खण्ड हुँदो रहेछ।
हजुर
त्यो दाह संस्कार त्यो जलाउने बेलामा एकपल्ट, अनि 10 दिनको दिन पनि फेरि खौरिँदो रहेछ।
हजुर
यो जीवनमा मैले 4 पल्ट खौरेँ।
ए
एकपल्ट ड्याडीको डेड बडीलाई लाँदाखेरि बोकेर लगेँ आफैले नै है, अनि त्यो बेला, अनि 10 दिनमा, अनि 45को क्रिया गर्दा त्यो क्रिया गर्ने त्यो चोखिने विधि त्यो गर्दा पनि गर्दो रहेछ।
हजुर हजुर हजुर
अनि अहिले भर्खरै चाहिँ यो बरखी भयो 1 वर्षको, त्यो बेला गरेको थिएँ मैले।
ए हजुर
सेतो वस्त्र नै लगाएको थिएँ 45 दिनसम्म।
हो। त्यो महिलालाई त यति महिलालाई के गर्ने चलन छ भने मान्छेको मृत्यु हुँदाखेरि जुन लास लिएर जाँदाखेरि जहाँ जलाइन्छ त्यहाँ चाहिँ महिला जानु हुँदैन भन्ने एउटा परम्परा छ होइन, र पनि अचेल गएको देखिन्छ।
हजुर हजुर
र त्योभन्दा पनि फरक छोरा मान्छेले चाहिँ कपाल काट्ने हो भन्ने जुन छ हाम्रो हिन्दू परम्परा।
हो
अनि त्यसमा पनि अब तपाईँ त एउटा विवाहित महिला पनि होइन, अनि यता विवाहित महिला भइसकेपछि कपाल झन् त्यो काट्नु हुँदैन भन्ने एउटा खालको महिलालाई एक किसिमको बारमा राखेको हुन्छ बन्धनभित्र, त्यसलाई तोड्नु भएको होइन। अनि त्यसो गरिरहँदाखेरि समाजले यहाँलाई कसरी हेऱ्यो?
हजुर। छोरी मान्छेको गहना भनेको एउटा चाहिँ कपाल नै हो।
हजुर
मलाई आफूलाई पनि लाग्छ, जुन बेला मेरो कपाल थियो, मेरो कपाल लामो थियो, पहिले चाहिँ घुँडाघुँडासम्मको थियो होइन।
हो, राम्रो।
अनि त्यो घुँडाघुँडाको कपाल चाहिँ मैले कहिले काटेँ भने, अब मैले अलिकति कपालको सन्दर्भ जोडेँ, म राजनीतिकर्मी, अनि जुन बेला 60 सालमा प्रतिगमन विरोधी आन्दोलन भनेर गरिएको थियो, त्यो बेला चाहिँ म 9 पटक गिरफ्तार परेको थिएँ।
हजुर हजुर
अनि सामान्य महिला प्रहरीहरूसँग चाहिँ झडप हुँदाखेरि उहाँलाई त तोडिन्थ्यो, अनि कपालमा समातेर तानेपछि चाहिँ कपालमा ठुलो पावर हुँदो रहेछ, त्यो समातेपछि चाहिँ लग्ने क्या उनीहरूले गिरफ्तार गरेर। अनि यो कपालले गर्दा यस्तो भयो, काट्नुपर्छ, यत्रो लामो कपाल पाल्नु पनि हुँदैन भनेर साथीहरूले भनेपछि काटेँ, छोटो पारेको थिएँ, यति यतिको थियो।
हजुर
अनि त्यस पनि कर्ली कपाल अलिक लामै हुँदै थियो। अनि कस्तो भयो भने ड्याडी बितेपछि मैले कपाल काटेँ। कपाल काटिसकेपछि एक खालको मान्छेले हेर्ने दृष्टिकोण चाहिँ कि आनी हो, आनीहरूले काट्नुहुन्छ नि बौद्ध भिक्षुहरूले, अनि कि चाहिँ के भएको यो भन्ने जस्तो मान्छेलाई हिँड्दाखेरि चाहिँ अनि कस्तो कस्तो दृष्टिकोणले हेर्ने।
हो हो हजुर हो हो हो
अस्ति भर्खर पनि म कर्णाली प्रदेशको यात्रामा थिएँ, अनि म ओशो साधक पनि हो, यो ओशोको शिष्य पनि हो म।
हजुर हजुर
अनि त्यो ओशोको जुन ध्यान गर्दा लगाइने ड्रेस वस्त्र हुन्छ, रातो वस्त्र, गेरु वस्त्र, मैले त्यो लगाएको थिएँ।
हजुर
अनि धेरै मान्छेले सोध्नुभयो, तपाईँहरू कहाँ जान आँट्नुभएको ध्यान गर्न, कहाँ छ भन्नुभयो। अनि मैले उहाँ कर्णाली प्रदेशमा सुर्खेतमा छ, काँक्री बिहारमा भने मैले। काँक्री बिहार पनि हामी पुग्ने योजना थियो त्यो भने।
हजुर हजुर
अनि एक खालको मान्छेहरूले जसले चाहिँ यो मान्छेले चाहिँ क्रिया बारेको छ, जुठोमा छ भनेर जसले चाहिँ याद गर्छ, त्यो मान्छेहरूले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण ओहो छुइन्छ कि, बोल्न पर्छ कि, भेट हुन्छ कि जस्तो गर्ने।
हजुर।
अनि धेरैवटा दृष्टिकोण भेटेको छु मैले, मेरो लेखिरहेको किताबमा पनि लेखेको छु। अनि अर्को भनेको चाहिँ छोरी मान्छे भएर पनि कपाल मुण्डन गरेर एउटा नयाँ सन्देश दिन खोजेछ, क्रिया गरेको रहेछ यसरी भनेर पनि बुझ्यो समाजले। धेरै खालको दृष्टिकोण भेटेँ मैले आफूलाई।
हो। किनभने अब छोरी मान्छेको जात अर्कैको घरमा जान्छ, गोत्र परिवर्तन गर्छ हिन्दू समाजमा, त्यस्तो चलन छ। र आफ्नो अर्काको गोत्रमा गइसकेको छोरीले चाहिँ त्यो गर्न हुँदैन र आफ्नै गोत्रभित्र भएका यदि छोरा छैन भने आफ्नै दाजुभाइका छोराहरू अथवा दाजुभाइका छोराहरू नभए पनि अझ बाहिर कुनै मान्छे भाडामा ल्याएर होइन त्यस्तो गर्ने चलन छ।
आफन्त
त्यस्तो बेलामा पनि छोरी पनि बाउआमाकै त सन्तान हुन् नि भनेर एउटा खालको सन्देश दिने यहाँले सायद ठुलो प्रयास गर्नुभएको छ।
सन्तान
त्यसले उपलब्धि यो मेरो एउटा जुन तपाईँको प्रयास छ त्यसले पक्कै पनि परिवर्तन ल्याउँछ र यसले यस्तो खालको उपलब्धि पनि गरेछ भन्ने कुनै यस्तो खालको छ?
आफूलाई लागेको।
हजुर, लागेको।
अच्छा, तपाईँले कोट्याउनु भएको प्रश्नमा यस्तो भयो, म विवाह गरेँ, सानै उमेरमा बिहा गरेँ मैले, एकदम सानो भन्नाले त्यो त टिनेजर चाहिँ होइन, तर बिहे गर्ने बेला चाहिँ भएको थिएन।
हजुर। हजुर। हजुर।
16-17 वर्षमा बिहा गरेँ, अन्तर्जातीय बिहा गरेको थिएँ मैले आफैले।
हजुर।
अनि त्यो मेरो विवाह चाहिँ लामो समय टिकेन।
हजुर, हजुर।
नटिकेपछि त म अर्को जातको भइनँ, म मेरै जातमा भएँ, जहाँबाट गएको थिएँ त्यहाँ फर्केर आए जस्तो भयो क्या जिन्दगी।
हजुर, हजुर।
अनि आफूले कपाल मुण्डन गर्दाखेरि एउटा सन्तानले जे गर्छ त्यो भूमिका निभाएको भनेर मलाई चाहिँ प्राउड फिल भएको थियो,
हजुर।
अन्यथा लागेन।
हो।
अनि मलाई जस्तै तपाईँले भन्नुभएको यस्तो गर्नुभयो, अरूले भन्ने दृष्टिकोण आफूलाई चाहिँ नयाँ परिवर्तनको लागि गरेँ भने मैले गर्नु चाहिँ सन्तानको भूमिका निभाएको हो।
हजुर।
तर पनि छोरी र छोराको बिचमा जति पनि विभेदहरू छ नि, त्यो विभेद भत्काउने भनेको त हामी आफैले प्रयोग भएर भत्काउने हो। म कपाल काट्दिनँ, म यति यति लुगा बेरेर यो क्रिया गर्दिनँ भनेर भाडामा या अघि भने जस्तै आफन्तका छोराहरू अनि भाडामा गरेको भए त मेरो ड्याडीले गर्ने त्यो मरेपछि पाउने एक खालको छ नि, मरेपछि पाए कि पाएन त भनेको छैन ड्याडीले, होइन।
हो। हजुर।
तर त्यो एउटा जुन एउटा हाम्रो धार्मिक परम्परा छ, संस्कृति छ, त्यो परम्परा अनुसारको मैले एउटा सन्तानले गर्नुपर्ने भूमिका नगरेको पनि देखिन्थ्यो होला। जिउँदो हुँदा पनि मैले आफैले गरेँ जे जे गर्नुपर्ने, अनि ड्याडीको मृत्युपछि पनि गर्ने सबै संस्कार मैले आफूले गरेँ। र धेरै छोरीहरू जहाँ दाजुभाइ छैन, छोरा छैन, छोरी मात्रै छ, त्यो घरको सन्तानलाई मीना श्रेष्ठले जस्तै मेरो छोरीले पनि गर्छ। यो परम्परा अब सुरु भइसकेको छ, धेरैले भन्नुभएको छ। अनि जस्तो म जस्तै छोरी मात्रै हुनेहरूलाई दिदी तपाईँ चाहिँ हाम्रो उदाहरणीय व्यक्ति हो, प्रेरणा हो, एउटा एकदमै प्रेरणादायी व्यक्ति हो। हामी पनि अब भोलिको दिनमा यही ढङ्गमा हाम्रो बुवा आमाको क्रिया गर्छौँ, हामीलाई एउटा तपाईँबाट ऊर्जा मिलेको छ भन्नुभएको छ। त्यो गर्दाखेरि आफूलाई मैले सही गरेँ, म हिजो पनि सही थिएँ, आज पनि सही छु भन्ने लाग्छ, ठिक गरेको छु।
हो।
समाज यसरी नै तपाईँ हामी सबै मिलेर परिवर्तनको बाटोमा लाने हो। संस्कृतिभित्र रहेका कुरीतिहरूलाई, कुसंस्कृतिहरूलाई पनि हामीले एडिट गर्ने हो क्या, सम्पादन गरिदिने हो, अलिअलि नमिलेकोलाई सच्याइदिने हो क्या। सच्याएर अबको जस्तै गरुड पुराण हुँदो रहेछ, त्यसमा मैले गरुड पुराण भनेर चाहिँ सुनेको मात्रै त्यहाँ अरूको लागि होइन, अरूकोमा जाँदाखेरि, तर त्यो पुराणमा के के हुन्छ अलिअलि विभेदको कुरा छ भन्ने चाहिँ सुनेको थिएँ।
हजुर। हजुर।
यति धेरै विभेद हुँदो रहेछ नि त्यसमा त छोराले मात्रै गर्ने, छोराले गर्दा यस्तो हुन्छ, छोराले गर्दा यस्तो हुन्छ, अनि बाहुनलाई यो दान गर्दा यो हुन्छ, त्यो आउने त्यहाँ पूजा गर्ने हामीलाई चोख्याउन आउने बाहुनलाई यस्तो खालको चिजहरू छ नि। त्यसलाई चाहिँ मैले आफूले चाहिँ भने पनि, गुरुजी पण्डितजी यो कति दिनसम्म यस्तो छोराले गर्दा हुन्छ, छोराले गर्दा हुन्छ भने यो त सधैँभरि हुन्छ भन्नुभयो। त्यसो भए स्टप गरिदिनु, म त यो गरुड पुराण सुन्दिनँ, किनभने छोरा होइन नि त, म छोरी हो। मैले एउटा सन्तानले गर्ने कर्तव्य चाहिँ गरिरहेको छु, तर म छोरा होइन। छोरी मान्छे कहिले छोरा हुँदैन, भौतिक रूपमा त म छोरी नै हो नि त।
हो।
छोराले गर्ने जिम्मेवारी म गरिरहेको छु, तर त म त शारीरिक रूपमा त म छोरी मान्छे नै हो नि, छोरी मान्छेले पनि एउटा सन्तानले गर्ने भूमिका गरेको पो त, तर छोराले गरेमा त्यही मात्रै भन्छ गरुड पुराण।
अह। अँ,
यस्ता खालका यी गरुड पुराणहरू पनि जसले निर्माण गर्नुभएको थियो कुनै शताब्दीमा, अबको नयाँ जस्तो गुरुहरू एक खालको जुन एउटा छ ज्योतिष गुरुहरू, पुरोहित गुरुहरू, उहाँहरूको पनि एउटा टिम बसेर चाहिँ यसलाई संशोधन गर्नु जरुरी छ।
उहुँ, उम्, अँ,
हाम्रा थुप्रै संरचनाहरूलाई शारीरिक यो परम्परागत गरिने सांस्कृतिक संरचनाहरू छ, यसलाई बदल्न जरुरी छ,
उहुँ। वाउ! त्यो चाहिँ एकदम यथार्थ कुरा, साँचो कुरा।
एकदम जरुरी छ।
किनभने संस्कृति समयअनुसार परिवर्तनशील छ होइन?
हो त, हो
समय सापेक्ष संस्कृतिको निर्माण गर्दै जानुपर्ने हुन्छ। मलाई चाहिँ तपाईँलाई अब पुरुषवादी होइन, पितृसत्तात्मक पुरुषवादी समाजमा पुरुषले समाजमा यस्तो छ, यस्तै गर्नुपर्छ भनेर हामी महिलाहरूले चाहिँ हुन्छ भनेर मानिरहेको प्रसङ्गमा, सन्दर्भमा यहाँले त्यो कपाल मुण्डन गरेर एउटा परिवर्तनको नयाँ दिशातर्फ संस्कृतिलाई डोराउने पहिलो प्रयास गर्नुभयो होइन।
हो,
त्यो हिम्मत हो एउटा होइन, आँट हो त्यो होइन।
हजुर हजुर,
किन समाजमा एउटा चलेको परम्पराभन्दा भिन्न मोडमा जानु भनेको एउटा परिवर्तनको एउटा पहिलो मोड हो।
हो हो,
अब त्यो एउटा विद्रोही चेतना हो होइन, क्रान्तिकारी चेतना हो। त्यो चेतनालाई निस्कनको लागि त एउटा बिउ चाहिन्छ होइन। त्यो बिउ मनमा चाहिँ, अन्तस्करणमा चाहिँ त्यो चेतना ल्याउने काम सायदै आमाको काखदेखि नै आउँछ होइन। आमा चाहिँ कुन ठाउँमा कस्तो परिवेशमा हुर्किनु भएको थियो, अलिकति पारिवारिक पृष्ठभूमि जान्न चाहेको मात्रै हो।
हुन्छ।
हजुर।
अब मेरो मम्मी खोटाङमा जन्मिनु भयो।
हजुर।
अनि मम्मी चाहिँ कस्तो भने एकदम मान्छे राम्री, मैले थाहा पाउँदा केटाकेटी बेलामा एकदम मम्मी जस्तै हुन मन लाग्ने क्या, कपाल लामो, मम्मीको पनि कपाल लामो थियो।
हजुर, हजुर।
अनि सबै कुरो जान्नुपर्ने, बुन्न त्यस्तै होइन, तान बुन्न, हाम्रो नेवारहरूको संस्कृतिमा त तान बुन्ने पनि हुन्छ, बुनेको कपडा आफैले लाउने, त्यो बुन्ने, अनि पकाउने परिकारहरू पनि त्यस्तै जान्ने।
हजुर।
अनि यो कुराहरूमा चाहिँ यी यस्ता खालका अलिकति छोरी र छोराहरूको बिचमा बराबरी हुनुपर्छ भन्ने चाहिँ म आफू सायद छोरी मात्रै भएर पनि होला, एकदम सबै भूमिका गर्न लाउने क्या मम्मीले।
हजुर, हजुर।
अनि पढ्ने, अब कहीँ जाँदा अफिसियल कामहरूमा पनि म सानैदेखि अफिसियल कामहरूमा पनि यसरी यसरी हामी चाहिँ अब पसल थियो इटहरीमा सबैभन्दा पहिलो श्रेष्ठ फ्रेमिङ सेन्टर भनेको हाम्रो थियो। अनि त्यसका दर्ताहरू, त्यसको तिरो तिर्ने, ट्याक्स तिर्ने, कर तिर्ने हुन्छ नि, त्योहरू सबै मलाई पठाउनु हुने क्या मम्मीले, म जान्छु भन्नुहुन्न थियो क्या।
ओहो। हजुर, हजुर।
अनि त जा नानी, जा त आफै जा त्यसो भन्नु त। अनि ड्याडीले पनि त्यस्तै गर्नुहुन्थ्यो क्या मलाई, एकदम ड्याडी आफूभित्र पनि त्यो खालकै चेत थियो।
आहा।
अब हामी पहाडमा भए पनि त्यो बेला पनि पढे लेखेको परिवारभित्र ड्याडीले 2026 सालमा एसएलसी गर्नुभएको, जिल्लाको टप, त्यतिखेर जिल्लाको टप भनेपछि ड्याडीहरूलाई एकदम सम्मान गर्ने, अनि जसले स्कुलमा टप गर्यो त्यही स्कुलमा पढाउनु शिक्षक हुँदो रहेछ क्या, ड्याडीले पढाउनुहुन्थ्यो भगवती हाई स्कुलमा, त्यही खालकै चेतनाले होला।
हजुर, हो। हो, हो, हो। आहा।
अनि त्यसमा मलाई पनि आयो होला। अनि मेरो काका, कान्छा काका चाहिँ अब राजनीति क्षेत्रको हुनुहुन्थ्यो। अनि त्यो रातो सूर्य, रसियन क्रान्ति, रुसको क्रान्ति, चिनिया क्रान्ति किताबहरू चाहिँ मैले यति सानो बेलामा पढेँ कि काकाले पढ्नुहुन्थ्यो अनि के रहेछ भनेर म पनि पढ्थेँ क्या, पढ्छस् नानी भनेर दिनुहुन्थ्यो। अनि त्यो बेलादेखि मैले त्यो पढेँ।
आहा।
मसँग छोरा र छोरी बिचको विभेद हुनु हुँदैन भन्ने चाहिँ सानै बेलादेखि थियो क्या चेत। किनभने म छोरी हो, छोरी मान्छेले यो गर्नुहुन्छ, छोराले यो गर्नुपर्छ भन्ने खालको कहिले मसँग त्यो ज्ञान पनि आएन र त्यो विभेद चाहिँ कहिले पनि म माथि भएन क्या मेरो घरमा। त्यो भएको पनि भएर होला।
हजुर।
जस्तै लास उठाउने बेलामा पनि ड्याडीको अब 19-20 दिन 21 दिनसम्म मैले हस्पिटलमा राखेँ।
हजुर।
त्यो बेला मलाई कसैले पनि सहयोग गर्न आएन मेरो आफन्तहरूले होइन, कहिलेकाहीँ यसो हेरिदिने आइदिने, के छ मात्रै भन्ने। अनि मृत्यु भइसकेपछि पनि सबै कुरा म आफै गरिहाल्छु नि त, किन भन्ने खालको फिल भयो। अनि यस्तो बोकेर सुरुमै म बोक्छु नै भनेर मैले म आफै बोक्छु भनेको थिएँ अगाडिपट्टि, अनि बोकेँ एकछिन। अनि अलिकति पर पुगेपछि होइन नानी सक्दैनस् त खै खै भनेर आउनुभयो। अनि नाइ भने मैले एकछिन चाहिँ लगिहाल्नुभयो। तर त्यस पछाडि मैले पूर्ण रूपमा म आफै बोकेर पुरै नै गरेँ आफैले। अब हामी त मलामी मात्रै कहिलेकाहीँ गइरहेको होइन, 2-2.5 महिनासम्म यतापट्टिको काँध चाहिँ निकै दिन दुख्यो, गाह्रै हुँदो रहेछ ती कुराहरू।
हजुर।
अहिले सम्झिँदा झन् कसरी गरेँ होला जस्तो लाग्छ। तर पढ्दाखेरि छोरी मान्छेले सबै कामहरू गर्न सक्छ, गर्नुपर्छ।
ओके। हो, त्यही त। अनि त्यो खोटाङमा तपाईँहरू चाहिँ नेवारी कम्युनिटीबाट हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
त्यो तपाईँको कम्युनिटीमा चाहिँ कस्तो खालको बसोबास थियो? मिक्स्ड कम्युनिटी थियो कि अथवा नेवारी नेवारी थियो कि होइन?
त्यो पनि मैले जान्न चाहेँ।
यस्तो मम्मी जन्मिनु भएको खोटाङको दिप्रुङ भन्ने ठाउँमा चाहिँ नेवारहरू, मम्मीको जहाँ माइती थियो त्यहाँ चाहिँ नेवारहरू मात्रै थियो।
हजुर।
अब ड्याडी भएको ठाउँमा चाहिँ छेत्री बाहुन सबै जातिहरू थियो, तर म त त्यहाँ जन्मेको मात्रै हो। 2034 सालमा जन्मेँ। अनि 4 महिनाको हुँदाखेरि कोक्रो यात्रामा मम्मी र ड्याडीले कोक्रोमा बोकेर मलाई इटहरी झार्नुभयो।
हजुर। ए हजुर हजुर।
मेरो पहिलो पैताला, पहिलो टेकाइ भनेको चाहिँ इटहरीमै हो।
हजुर।
मलाई त्यहाँको धेरै कुराहरू थाहा छैन। कहिलेकाहीँ मेरो बेलसँग बिहा चाहिँ पहाडमै भएको हो, खोटाङमा।
ए हजुर।
अनि त्यो बेला लङ टाइम बसेँ 1-1.5 महिना। अनि त्यहाँ म कहिलेकाहीँ जाने पाहुना जस्तो मात्रै हो, त्यहाँको बसोबासो खासै त्यस्तो थाहा छैन मलाई।
ओके। यहाँ चाहिँ साहित्यकार पनि होइन, अनि राजनीतिज्ञ अनि सामाजिक अभियन्ता।
हजुर हजुर
मलाई तपाईँको सबैभन्दा मन परेको चिज भनेको सांस्कृतिक तथा सामाजिक रूपान्तरणको लागि आफैदेखि नै सुरु गर्नुपर्छ भन्ने तपाईँको यो जुन पहल कदमी सुरु गर्नुभएको छ त्यो चाहिँ एकदमै इन्सपायर छ सबैको लागि होइन, प्रेरणा एउटा।
हजुर हजुर हजुर।
अनि त्यसमा आइरहँदाखेरि एउटा राजनीतिक व्यक्तित्वलाई मैले एउटा निहाल्न खोजेँ होइन, र एकदमै यो औपचारिक रूपमा तपाईँ राजनीतिमा यात्रा गरेको याद छ? यद्यपि बाल्यकालदेखि नै काकाहरूको मार्फतबाट यहाँ चाहिँ पुस्तक पढेर त्योबाट प्रेरणा लिनुभएको रहेछ, इन्सपायर हुनुभएको रहेछ होइन।
औपचारिक गरेँ, हो, प्रेरणा भयो।
अब औपचारिक रूपमा देखिने गरेर कहिलेदेखि लाग्नु भएको थियो?
अब 8-9 कक्षा पढ्दादेखि नै सानैमा त्यो किताबहरू त पढिहालेँ।
हजुर।
अनि 46 सालमा जुन आन्दोलन भयो, अब तत्कालीन राजा वीरेन्द्रको मूर्ति थियो हाम्रो इटहरीमा।
हजुर। हजुर।
अनि राजाको जन्मदिनमा चाहिँ चक्लेट बाँडेको याद थियो।
हजुर।
चक्लेट बाँडिन्थ्यो, लाइन लगाएर दुई दुईवटा चक्लेट बाँडिन्थ्यो। अनि हामीभन्दा सिनियर दाईहरूले त ढुङ्गा हान्न लैजानु भयो 46 सालमा।
हजुर।
अस्ति पनि बर्थडेमा चक्लेट बाँडेको, अहिले ढुङ्गा हान भन्छ भने जस्तो भयो, गयौँ।
हजुर।
अनि किन ढुङ्गा हानेको, किन पुलिसले हामीलाई खेदाएको केही पनि थाहा भएन। अनि गर्दा गर्दै मेरो बर्थडे जन्मदिन चैत 26 गते देशमा प्रजातन्त्र प्राप्त भयो।
हजुर। हजुर।
अनि 46 सालको प्रजातन्त्र प्राप्तिपछि मेरो काका जहाँ भाडामा बस्नुहुन्थ्यो, हामी इटहरीमा त्यो बेला भाडामा नै बस्थ्यौँ। अनि त्यहाँनिर चाहिँ लेखनाथ घिमिरे भन्ने सरहरू हुनुहुन्छ, अहिले विश्व आदर्श कलेज चलाइराख्नु भएको छ, नेपालकै यो लगभग दोस्रो तेस्रो कलेजमा आउँछ। अनि उहाँहरूले लेखनाथ बुवाले यसरी कार्यक्रम हुँदो रहेछ, उहाँहरू भूमिगत रूपमा आन्दोलन गर्नुभएको रहेछ। अब मलाई चाहिँ अहिले सम्झिँदा चाहिँ अनि जनसांस्कृतिक मञ्च इटहरी भनेर त्यहाँ थियो।
हजुर। हजुर।
अनि त्यो गीतहरू सुन्दा मलाई कस्तो गाउँ गाउँ लाग्ने क्या, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, अनि जेबी टुरे दाईको आमा दिदी बहिनी हो, यस्तो यस्तो गीतहरू, अनि काङ्ग्रेसभित्र पञ्चेरमा यस्तो क्रान्तिकारी गीतहरू, राजनीतिक गीतहरू, जहाँ चाहिँ चुनावी गीतहरू थिए।
हजुर।
अनि गाउने भनेर भन्दाखेरि अब सानोमा गाउँथेँ गीत पनि त्यतिकै पनि। अनि गर्दा गर्दै हामीलाई त्यहाँ कार्यक्रममा जाऊ भनेर पठाइसकेपछि हामी स्टेजमै गीत गाउन थाल्यौँ, तिनै गीतहरू के, रक्तक्रान्तिको ज्वालामुखीमा यस्तो गीतहरू चाहिँ मैले 2047 सालमा चाहिँ कमिटेड भएर त्यत्तिकै हिँड्यौँ केही दिन।
हजुर, हजुर। ओके।
अनि त्यस पछाडि म जनसांस्कृतिक मञ्च इटहरी गाउँ कमिटीको सदस्य भएर 2047 सालमा चाहिँ मेरो पहिलो कमिटीमा पार्टीको सङ्गठनमा कमिटेड भएर मैले काम गरेँ र लामो समय लगभग एक महिनासम्म हामी चुनावी अभियानमा भयौँ। स्टेजमा केटाकेटी मान्छे त्यो बेलादेखि गीत गाएर पार्टीको काम सुरु भयो।
हजुर।
त्यस पछाडि त म जनसांस्कृतिक मञ्च जनता बहुमुखी क्याम्पस इटहरीको कोषाध्यक्षको रूपमा कमिटेड भएँ। अनि अनेरा सोभियो, अनि सोबीमा निर्वाचनमा होमियो, सोबीमा एकदम अत्याधिक मत ल्याएर जितेँ जनता बहुमुखी क्याम्पस इटहरीको।
हजुर। वाह।
अनि गर्दा गर्दै अनि त्यस पछाडि त नियमित एकदम पूर्ण रूपमा कहीँ पनि राजनीति सङ्गठनमा विश्राम लागेन, अहिलेसम्म राजनीति सङ्गठनमै छु।
एउटा काकाले ल्याउनु भएको पुस्तकको अध्ययनबाट प्रेरित भएर जनशक्ति महासङ्घको मञ्च, जनशक्ति महासङ्घ अथवा मञ्चबाट यात्रा सुरु गर्दा गर्दै अहिले चाहिँ कोशी प्रदेशको माननीय सांसदज्यू हुनुभएको छ होइन।
हजुर हजुर हजुर, सांसद छु।
I am so proud of you, एकदमै गर्व महसुस गर्दछु होइन।
हजुर
निरन्तर यो राजनीतिक यात्रामा निरन्तर लागिरहँदाखेरि एउटा महिला भएको होइन, मैले चाहिँ दुईवटा कोणबाट यो कुरा थाहा पाउन चाहन्छु हजुरको अनुभव र अनुभूतिहरूलाई होइन।
हजुर हजुर।
महिला भएर सङ्घर्ष गरिरहँदाखेरि एउटा पुरुषले एउटा महिलालाई होइन, अथवा एउटा महिलाले अर्को महिलालाई हेर्ने दृष्टिकोण, साथ सहयोग र असर र प्रभाव हुन्छ नि यस्तो कुराहरू। एउटा महिला र महिलाले पुरुषले र महिलालाई यो खालको कस्तो खालको अनुभूति छ मान्यजी?
यस्तो राजनीति गरेको लगभग 32-33 वर्ष भयो।
हुन्छ।
यो भोगाइमा कस्तो हुँदो रहेछ भने महिला र पुरुषको चाहिँ पहिलो पाटो एउटै कमिटीमा छ, पुरुष अलिकति माथि छ, महिला अलिकति तल छ। जस्तो पुरुष सचिव छ, महिला सदस्य मात्रै छ भने त्यो एकदम ठिक छ, मिना कमरेड राम्रो। तर मिना कमरेड त सचिव पनि हुनसक्छ नि त, त्यो क्षमता पनि राख्ला नि त, त्यो ताकत पनि राख्ला नि त। अनि जब मिना कमरेड चाहिँ इन्चार्ज हुन्छ, इन्चार्ज भएर सङ्गठनको एउटा प्रमुख जिम्मेवारी लिएर हिँड्यो भने अनि ऊ चाहिँ उसको मातहतमा हुन्जेल राम्रो, ऊ हाराहारीमा पुग्यो भने चाहिँ अलिकति हेर्ने दृष्टिकोण खराब हुन्छ। अनि महिलाहरूको भनेको महिला र महिला बिचमा त झन् धेरै लडाइँ हुन्छ। मान्छे छोरा मान्छे छोरा मान्छे बिचको राजनीतिक लडाइँलाई जुङ्गाको लडाइँ भन्छ नि, महिला महिला बिचमा चुल्ठोको लडाइँ झन् धेरै हुन्छ।
हजुर। है।
चुल्ठोको लडाइँ त झन् यति नराम्रो हुन्छ, एउटा महिलाले अर्को महिलालाई मभन्दा ऊ अलिकति बढी क्षमतावान छ, मैले भन्दा उसले अलि राम्रो भाषण गर्न सक्छ, मसँग भन्दा उसँग अलिक बौद्धिकता छ, मैले भन्दा उसले मार्क्सवाद अलिक व्याख्या गर्छ, मैले भन्दा बढी उसले जनताको बौद्धिक जनवाद अलिक बढी व्याख्या गर्छ भनेर त्यो स्वीकार्दैन क्या महिलाहरूले अर्काको अस्तित्व। अनि महिलालाई कसरी तल पार्ने भन्दाखेरि चाहिँ चारित्रिक रूपमा चाहिँ प्रहार गरिन्छ। उसलाई के भन्दा होच्याउन सकिन्छ, उसलाई के भन्दा नराम्रो गर्न सकिन्छ, अनि महिलाहरूमा त्यसरी प्रहार हुन्छ। अनि एउटा पहिलो कुरा भनेको चाहिँ आर्थिकमा महिलाहरू सक्षम हुनुपर्छ। मैले यो देखेको चाहिँ चारित्रिक आरोप लगाएर पनि केही हुँदैन कि, किन त्यो प्रमाणित गर्न सक्नु पऱ्यो नि त, प्रमाणित त हुँदैन नि त।
ओके।
नियमित रूपमा कसैको बाइकमा 5 दिन 6 दिन हिँड्यो, नियमित रूपमा कसैको बाइक गाडीमा सधैँ हिँड्यो, किन हिँड्नुभयो त फलानु कमरेड त उहाँको गाडीमा हुनुहुन्थ्यो, उहाँको बाइकमा हुनुहुन्थ्यो भन्ने खालको जुन प्रश्नहरू छ, जुन एउटा घेराबन्दी पारेर आक्रमण गरिन्छ, ती आक्रमणलाई चिर्नको लागि चाहिँ महिलाहरू सक्षम हुनुपर्छ, महिलाहरूलाई आर्थिकमा एकदम सम्पन्नता हुनुपर्छ।
Wow.
महिला आफै स्कुटी हाँकेर हिँड्यो भने, महिला आफै ड्राइभ गरेर हिँड्यो भने कसैको सहारा माग्नु परेन नि त, उसले आफै ड्राइभ गरेर आफ्नो गन्तव्यमा पुग्छ। ए कमरेड मलाई त्यहाँसम्म लग्दिनँ तपाईँको बाइकमा भन्नु परेन, कमरेड तपाईँको गाडीमा म चढ्छु नि भन्न परेन नि त, जे हजुरी गर्न परेन, आफै पुग्यो।
हजुर।
त्यसैले पहिले चाहिँ महिला आर्थिक सशक्तिकरणको पाटोमा हरेक छोरीहरूले, हरेक हामी महिलाहरूले, अबका आउने छोरीहरू, अब नयाँ पुस्ता, युवा पुस्ता या सबै महिलाहरूले चाहिँ पहिले चाहिँ आर्थिक सचेतनता हुन जरुरी छ। अझ राजनीतिमा काम गर्छु, राजनीतिमा दह्रो भएर उभिन्छु भन्ने महिलाले पहिलो प्राथमिकता भनेको आर्थिक हो, त्यो जानुपर्छ।
हो, thank you. हो, अहिले काम गर्दै जाँदाखेरि पनि म महसुस गरेको चिजहरू चाहिँ यो पुरुष सत्ता, पितृसत्ता पुरुष सत्ताको कुरा गरिरहँदाखेरि अब पुरुष एकातिर महिला एकातिर बसिरहेर यसरी गर्दाखेरि सामाजिक विकास, सांस्कृतिक विकास भन्दाखेरि पनि अलिकति विध्वंसतर्फ जान्छ कि समाज भन्ने डर लाग्छ होइन।
पितृसत्ता
त्यसको लागि चाहिँ के त महिलामा एउटा सचेतता हुनु पर्यो होइन, अनि आर्थिक रूपमा सबल हुन सक्यो भने हो।
हुनपर्छ। सबैभन्दा नै आर्थिक रहेछ क्या महिलाहरूलाई। जस्तै अहिले त्यत्तिकै राजनीति बाहेक पनि महिलाहरूमाथि हिंसा भयो हिंसा भयो भन्छ नि हामीले, जहाँ पनि भन्छ क्या, जस्तै हुन्छ पनि।
हो हो।
जन्मिँदैदेखि जन्मिसकेपछि छोरा र छोरी के जन्मियो थाहा पाउँछ, हुर्काउँदै गएपछि छोरी र छोरालाई हामीले लगाइदिने लुगाहरू पनि फरक हुन्छ र सिकाउने गतिविधि पनि। धन्न तपाईँको पनि मेरो पनि छोरी मात्रै छ र सजिलो होइन। अनि के गर्छ भने समाजले छोरीलाई एक खालको व्यवहारिक शिक्षा दिन्छ, छोरालाई अर्को दिन्छ। तर त्यो होइन रहेछ क्या। महिलाहरूलाई एकदमै सशक्त जसरी हुन्छ आर्थिक उपार्जन गर्ने गरेको उद्यमी बनाउनुपर्छ। अनि उसले चाहिँ घरेलु हिंसा, सामाजिक हिंसा, राजनीतिक हिंसा, आर्थिक हिंसा जे जे पनि भोगिरहेछ अहिले जति पनि हामीभन्दा अघिल्लो आमा पुस्ताले र हाम्रो पुस्ताले। तर छोरी मान्छे सक्षम भइसकेपछि त्यही घरभित्र पनि उसलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। कमाउने छोरी र नकमाउने छोरीमा, कमाउने बुहारी र नकमाउने बुहारीमा, कमाउने आमा हामी छोराछोरीले गर्ने पनि नानीहरूले के माग्छ उसको आपूर्तिलाई हामीले ठ्याक्कै पुरा गरिदियो भने त हामीलाई हेर्ने दृष्टिकोण पनि फरक हुन्छ नि। आज मम्मीले यस्तो गरिदियो, आज माले यस्तो गरिदियो, यस्तो ल्याइदिन्छ कि भन्ने उनीहरूको पनि अपेक्षा हुन्छ नि। त्यो खालको पुरा गर्न सक्यो भने चाहिँ हिंसा पनि हुने, शब्दावली पनि फरक हुन्छ कि। जस्तै हिजोको दिनमा त्यो मिना कहाँ छ भन्थ्यो भने म कमाउने एउटा योग्य महिला भइसकेपछि, एउटा योग्य छोरी भइसकेपछि मिना नानी कहाँ हुनुहुन्छ भन्ने भएको छ नि त।
हो, हजुर।
अस्ति एकजना मभन्दा अब ड्याडीहरूको पुस्ता उहाँले भन्नुभयो, एउटा उचाइमा मान्छे पुगिसकेपछि कमली भन्ने भनिन्छ नि गाउँमा, कमला हुन्छ।
हो, हो।
सम्बोधन पनि फरक हुन्छ। अनि कमला नानी हुन्छ अझै स्तर बढ्दै गयो भने। जस्तै अहिले म सांसद भएपछि माननीय मीना भन्नुहुन्छ नि, मीना माननीय भन्नुहुन्छ, अझै मन्त्री भएपछि मन्त्रीज्यू भन्नुहुन्छ।
ओहो।
त्यसरी आफ्नो के त्यो एउटा स्ट्याटस बढ्दै गइसकेपछि त्यो बोल्ने शब्दहरू, हामीलाई प्रयोग गरिने शब्द पनि फरक हुन्छ। जुन एउटा इज्जत प्राप्ति गर्न, एउटा समाजमा घुलमिल भएको ठाउँमा आफूलाई गरिने एउटा मान पाउन पनि पहिलो चाहिँ आर्थिक सम्पन्नता, त्यस पछाडि बौद्धिक विकास हुनपर्छ महिलाहरूमा।
यो नेतृत्वको तहमा पुगिसक्दाखेरि नि अघि नै भनिसक्नुभयो, महिला नेतृलाई चाहिँ पुरुषले एक्सेप्ट गर्न अलिकति गाह्रो हुन्छ, स्वीकार गर्न, होइन?
हजुर हजुर, स्वीकार्दैन, नेतृत्व स्वीकार्दैन,
त्यसमा त्यसो हुनुमा एउटा मैले दुईवटा कुरा देख्न चाहन्छु यहाँको अनुभवको आधारमा। महिला आफैमा पनि हीनता बोध हुन्छ एउटा, होइन? म महिला हो, मैले भने कहाँ मान्छन् र पुरुषहरूले, होइन? पुरुष भने पुरुष सक्दैन कि प्रश्न, ल मलाई सहयोग गर्नु है तपाईँहरूले सहयोग नगरेसम्म कहाँ जान सक्छु र?
सक्दिनँ कि मा
एउटा महिलावादी महिलाको जुन छ नि एउटा चिन्तन, दास मनोविज्ञान, होइन?
दास मनोवृत्ति,
हिजोको पुरुष सत्तामा एउटा महिलाको मानसिकता कसरी विकास भएको छ त्यो चाहिँ अलिकति स्तर माथि उठेको पनि विभिन्न फ्याक्टरले चाहिँ माथि उठाएको भए पनि त्यो चिन्तन चाहिँ अलिकति त्यस्तै त्यस्तै हुन्छ, होइन? एउटा, होइन? अर्को चाहिँ कस्तो भन्दाखेरि पुरुषले ए यो महिला क्षमता भए पनि ऊ महिला महिला यसरी के दोस्रो बिचरा उहाँलाई सहयोग गर्नुपर्छ टाइपको हुन्छ नि। यो खालको दुईवटा पुरुष र महिलाको बिचको जुन सोच छ नि, यस के चाहिँ छ जस्तो उहाँले कस्तो भोग अनुभूत गर्नुभएको छ अनुभव?
दास मनोवृत्ति र यस्तो यस्तो अब यो 30-35 वर्षको भोगाइमा त यो भोगाइ त कति कति बेसरी भोग्यो।
हजुर
म पार्टीको वडा कमिटीदेखि काम गरेँ अनि सङ्गठनको जिल्लाको इन्चार्ज भएर पनि काम गरेँ।
हजुर।
म इन्चार्ज हुँदाखेरि मेरो सुनसरी जिल्ला युवा सङ्घको एउटा उत्कृष्ट जिल्ला भनेर पुरस्कृत पनि भएको।
वाह।
तर पनि कस्तो हुने भने तल्लो स्तरमा समानतामा बराबरीमा तल भएर काम गर्दा चाहिँ सबैको लागि स्वीकार्य, इन्चार्ज भएर माथि गइसकेपछि पुरुषहरूले चाहिँ महिलाहरूको नेतृत्व हतपति स्वीकार गर्दैन।
हजुर हजुर।
त्यो भन्दा भन्दै पनि अहिले त 3-4 जना हाम्रो जिल्लाको इन्चार्ज, जिल्लाको अध्यक्ष महिला भइसक्नु भएको छ र अरू पार्टीमा पनि हुनुभएको छ। तर पनि यस्तो खालको दृष्टिकोण हुन्छ कि अघि हामीले कुरा गर्दा भने जस्तो महिलाहरूभित्र पनि अझै पनि त्यो छ के म सक्दिनँ कि, मैले गर्दा हुँदैन कि, माइनोट लेख्दा पनि मैले गल्ती गर्छु कि, प्रतिवेदन बनाउँदा पनि गल्ती गर्छु कि, सबै कुरा म सक्छु भनेर बढ्न पऱ्यो नि त।
हो। हो।
गर्दाखेरि त के सकिँदैन।
हो।
सामान्य वडा कमिटीको सदस्यदेखि लिएर राष्ट्रपति पद त विद्यादेवी भण्डारी पूर्व सामान्य राष्ट्रपतिज्यूले त सम्हाल्नु भयो नि त, दुई कार्यकाल सम्हाल्नु भयो, सकिन्छ। वडा कमिटीको सदस्यदेखि गाउँ कमिटी, जिल्ला कमिटी, सबै सबै प्रदेश कमिटी, केन्द्रीय कमिटी अनि राज्यको तहमा पनि वडाको सदस्यदेखि लिएर राष्ट्रपतिसम्म सबै चिज सम्हाल्न सकिन्छ। हामीभित्रको जुन दास मनोवृत्ति छ नि, ला त्यो स्टेजमा गएर बोल्न सक्दिनँ कि, देख्नु भएको छ नि महिलाहरूलाई।
हो हो हो।
हाम्रो एकजना साहित्यकार दिदीलाई मैले यहाँबाट सम्झिन चाहन्छु, उषा शेरचन दिदीलाई। उषा दिदीले जहिले पनि मलाई एकदम माया गर्नुहुन्छ अनि जनआन्दोलनमा अग्रणी भूमिका खेलेको भनेर लेखी पनि राख्नुहुन्छ, हिजो पनि लेख्नु भएको छ।
हजुर।
उहाँले लेख्नुहुन्छ क्या, राजनीतिक हाम्रो स्टेजमा त्यो भनेपछि मात्रै राख्ने चलन छ क्या, महिलाहरू हुँदैन क्या स्टेजमा, अतिथि महिला कम बसेको हुन्छ। मेरो पार्टी मात्रै होइन, हाम्रो पार्टी मात्रै होइन, अरू पार्टीहरूको पनि महिलाहरू थोरै। राजनीतिक क्षेत्रको मात्रै के भनेर अब आफू कवि, साहित्यिक क्षेत्रमा पनि महिला कम हुन्छ क्या, काहीँ काहीँ मात्रै।
हो।
लौ न महिला नै छैन कि क्या हो त, कहाँ छैन र, छ नि महिला। महिलालाई ठाउँ नदिएको, स्थान नदिएको, महिलाहरूको अस्तित्वलाई स्वीकार्न नसकेको हो नि त। अनि महिलाहरूलाई ला कुरा काट्ला कि मिडियाले देख्ला कि भनेर अनि पछाडि बोलाएर अतिथि राख्ने गरिन्छ। अनि मञ्चमा पनि त्यो बोल्ने लिस्ट हुन्छ नि, त्यो बोल्ने लिस्टमा पनि राम्ररी बोल्दैन कि के दिनु कि नदिनु कि उसलाई बोल्न। ए बाबा, बोल्न दिइसकेपछि पो उसले आफ्नो पर्फर्मेन्स देखाउँछ त, क्षमता देखाउँछ। अहिलेको युवाहरू, युवा महिलाहरू कति राम्रो देखिरहेछ नि, उनीहरूलाई त ठाउँ दिएर हो नि त, स्थान दिएर हो नि त।
हो। हो। हजुर।
सबै महिलाहरूलाई चाहिँ जो नेतृत्वमा आउनुभएको छ, जो हामी पुगिरहेको छौँ, हामीलाई ठाउँ दिइसकेपछि, काम गर्ने अवसर दिइसकेपछि, अहिले हामी सांसद भएको छौँ, अब कुनै मन्त्रालयमा हामी जान खोजिरहेछ, मन्त्री बनाएर देखाइसकेपछि उसले यति दिनभित्र यो यो काम गर्छु भनेर पुरा गरेन भने पो अनि उसले गर्दा सक्दैन भन्ने त, सक्छु म, मलाई देऊ भन्दा पनि यसले सक्दैन कि के हो के हो भनेर त्यो मन अमिलो पार्दै खुम्चाएर बसिरहेको भने त उसले सक्दैन नि त।
हजुर। ओहो।
क्षमता भएको महिलाहरूलाई काम गर्ने जिम्मेवारी पनि दिनुपर्छ।
हजुर।
नेतृत्वले दियो भने अनि गर्न सकिन्छ। उसको क्षमता योग्यताको मापन अनि बल्ल हुन्छ कि।
हो, एकदमै राम्रो कुरा गर्नुभयो होइन। अब नेपाली समाजमा एउटा महिलाले पुरुषसँग होइन एक किसिमको प्रतिस्पर्धा हुँदै जाँदै गर्दाखेरि अनि यहाँ चाहिँ माननीय मीना श्रेष्ठज्यू, मीना श्रेष्ठ अर्थात् आदिवासी जनजातिसँग तपाईँ कतै न हुनुहुन्छ नि त होइन, आदिवासी जनजातिको उत्पादन होइन, यो आदिवासी जनजाति अनि त्यसमा पनि महिला, त्यसरी गइरहँदाखेरि अहिलेसम्मको यात्रामा के देखिन्छ भने एक किसिमको जातको कुराहरू ल्याइरहँदाखेरि आदिवासी जनजाति आफैमा कमजोरी हो मानसिक रूपमा, मानसिक हीनताबोध हामी गर्न अथवा उसँग खुबी हुँदा हुँदै पनि उसलाई स्पेस दिइएको छैन, अथवा माथिल्लो तहका जुन मान्छेहरू जुन छन्, मेन स्ट्रिममा रहनुभएका मान्छे व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट कसरी हेरिन्छ?
प्रतिस्पर्धा छु, थिएँ म। हजुर। यस्तो म आदिवासी जनजातिको म आफूले काम गरेको संस्था पनि सम्झिन चाहेँ।
हजुर।
म आदिवासी जनजाति युवा महासङ्घको पूर्व उपाध्यक्ष पनि हो।
हजुर।
अस्ति पहिलो उसमा कार्यक्रममा हाम्रो भाइले आदिवासी जनजाति युवा महासङ्घको अध्यक्षले सम्मान गर्नको लागि पनि निम्तो गर्नुभएको थियो, म छुटेको छु। भाइलाई र उहाँको संस्थालाई सम्झिन चाहेँ। आदिवासी जनजातिहरूभित्र एक खालको स्वभाव हुन्छ जो क्षेत्री बाहुनहरू हो, आम अरू जातिभन्दा क्षेत्री बाहुन मात्रै नभनौँ, उहाँहरूलाई असर गर्ला, शब्द फिर्ता लिउँला। उहाँहरूभन्दा हामी अलिकति छुट्टै जात, हाम्रो संस्कार हुन्छ, रगतै त्यस्तो हुन्छ। लोलोपोतो गर्ने, जे हजुरी गर्ने, लाउन लाउन भनिराख्ने सकिँदैन, हामीसँग त्यो संस्कारै हुँदैन। जस्तै दिए हुन्थ्यो, त्यो गर्दै हुन्थ्यो भनेर जुन एउटा निरन्तर गरिराख्नुपर्छ त्यो गर्न जानिँदैन, हुँदै हुँदैन त्यो स्वभाव।
हुँदैन।
हुँदैन भने त हुँदैन, ल भने त ल भन्ने खालको हुन्छ। त्यो चाहिँ हुन पर्दो रहेछ, हामीसँग त्यो हुन्छ। अनि यति धेरै सङ्घर्षको मैदानमा 47 साल 46 सालमा त अन्जानमै हिँडेँ म राजनीतिमा। 47 सालदेखि त म कमिटेड भएर पार्टीको एउटा सिपाही भएर अन्जान केटाकेटी बेलादेखि अहिलेसम्म हिँडेँ। यो भोगाइमा कस्तो भोगेको छु भने, मैले पाएको छु भने काम गर्दाखेरि चाहिँ एकदम पूर्ण रूपमा वफादार भएर काम गर्ने, आन्दोलनका तमाम आन्दोलनका अग्रपङ्क्तिमा भएर काम गर्ने। अब जेल बसियो, कैद बसियो, गिरफ्तारी परियो, या हातमा चोट लागेको छ, अहिलेसम्म पनि अब लामो समय लेख्न, सामानहरू भारी बोक्न सक्दिनँ, नसा चेपेकोले त्यो टोटल्ली निको हुँदैन रहेछ होइन। अब त्यो भए पनि अवसर पाउने बेलामा या कमिटीमा उपल्लो तहमा पुग्ने बेलामा आदिवासी जनजाति फलानु भनिसकेपछि अलिकति अवसर दिन नपरे हुन्थ्यो कि, टार्न पाए हुन्थ्यो कि भन्ने खालको चाहिँ त्यो चाहिँ हुँदो रहेछ। अब कति कुराहरू सार्वजनिक गर्न हामीले मिल्दैन, तर पनि यो कुरा त भन्दाखेरि उहाँहरूले हाम्रो पार्टीको नेतृत्वले सुन्नुभयो भने पनि राम्रो हो, त्यसो गर्न हुँदैन।
ओके, त्यो जस्तै अब मेरो आफ्नै अनुभव पनि के छ भने नि, म पनि धेरै यो अलिकति सङ्घर्ष गरेर यो क्षेत्रमा आइरहँदाखेरि होइन, मलाई सहयोग गर्नुहुने गुरुहरू फेरि सबै अब गुरु भनेपछि त गुरु नै भइहाल्नुभयो होइन, पढे लेखेका गुरुहरू भनेपछि सबैजना अब ब्राह्मण समाजको हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई यहाँसम्म तानेर ल्याउनु भयो होइन। अनि काम गर्दै जाँदाखेरि वर्गको हिसाबले कुरा गर्दाखेरि पनि राज्य सत्तामा पहुँच नभएका, सीमान्तकृत पारिएका ती वर्गहरूलाई दिइने एउटा चेतनाको स्तर हुन्छ नि, त्यसको लागि पहल गर्दाखेरि प्रतिभा चाहिँ जातिवादी छ भनेर जातिवादीको ट्याग लगाइदिनुहुन्छ होइन। अब एउटा चेतनाको स्तर वृद्धि भएर उपल्लो तहमा गइसकेका जुन एउटा तह मध्यम र स्तर मध्यम खालका र एकदमै चेतनाका तहले अत्यन्तै निम्न वर्गमा रहेका त्यो चेतनाको स्तरले त्यस्ता वर्गलाई वर्गको लाई चाहिँ उकास्नुपर्छ भन्ने चिन्तनका साथमा लाग्यो भने त्यो त के त हुन्छ भन्दा चेतनाको हिसाबले अत्यन्तै तल्लो स्तरमा भएको वर्गलाई ल्याउँदाखेरि जातिको ट्याग लगाइनु कतिको जायज छ भनेर म त्यसमा पनि फेरि विरोध गरिरहेको हुन्छु कि, अनि म छुट्टी भइदिएको हुन्छु। अनि त्यसले गर्दा मलाई व्यक्तिगत उन्नतिमा अथवा कतै न अलिकति असर पुग्छ नै होइन, तर असर पुगिरहँदाखेरि पनि बोलिदिनु पर्ने मान्छेको लागि, जो मान्छे आवाजविहीन छन्, आवाज उठाउन सक्दैनन्, त्यसका लागि आवाज उठाइदिनुपर्छ भन्ने म त्यो मान्छे होइन राख्दाखेरि चाहिँ कसैको आँखाको कसिङ्गर बन्न पुगिन्छ होइन, तर त्यो समुदायलाई उठाउन सक्यो भने मानसिक रूपमा अनि आनन्द पनि हुन्छ।
असर गर पर्छ।
त्यस्तो अनुभूति हजुरलाई के छ?
छ, बेसरी छ, बेसरी छ।
हजुर।
तपाईँले अहिले आफूलाई पढाउने गुरुहरू सम्झिँदा मैले पनि सम्झेँ मेरो गुरुहरू छेत्री बाहुनहरू, अब लेखनाथ घिमिरे सर, जसले मलाई अहिले पनि जुन बेला 46 साल 47 सालमा जनसांस्कृतिक मञ्चको कार्यक्रममा हिँड्यो छोरी, अनि कमिटीभित्र उहाँहरूले राख्नुभयो त्यो भन्ने गुरु अब ड्याडीभन्दा जेठो मान्छे अब त बुढो भइसक्नुभयो नि, उहाँहरूले अहिले पनि मलाई मिना चाहिँ हाम्रो इटहरीको प्राउड हो, गर्व हो भन्नुहुन्छ। यो छोरी यो चेली यति हो, यति सङ्घर्ष गरेकी छ भनेर एकदम प्राउड फिल गर्नुहुन्छ। कहिले मन्त्री हुन्छ यो छोरी भनेर हेर्न मन छ भन्नुहुन्छ होइन। मलाई पढाउने गुरुहरू त मेरो पनि छेत्री बाहुन गुरुहरू हुनुहुन्छ नि त, उहाँहरूले कस्तो रेस्पेक्ट गर्नुहुन्छ। तर त्यो अब आफू पुग्ने ठाउँमा मेरो नेतृत्वले हेरेको छैन, देखेको छैन, देख्न भ्याएको छैन, या भोलि पर्सि भनेर टार्नेमा प्रक्रियामा हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
अनि छेत्री बाहुन समुदाय र हामी आदिवासी जनजाति समुदायको एउटा कुरा म आफू युवा महासङ्घमा आदिवासी युवा सङ्घमा रहँदाखेरि भोगेको नि, हामीभित्र एकता हुँदैन क्या। अरू जातमा एकदम बेसरी एकता हुन्छ छेत्री बाहुनहरूमा र हाम्रो उसमा कति फरक हुन्छ भने नि। अनि स्वतः रूपमा उनीहरूले अरू जातले चाहिँ एकता भएर एकअर्काको सपोर्ट गरेको देख्दैन, तर आदिवासी जनजातिले मगरले मगरलाई अर्को सपोर्ट गर्यो भने कुरा काट्छ। त्यो म काहीँ गएँ भने नेवारहरू कतिजना हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ भनेर मैले याद गर्छु गर्छु क्या, त्यो स्वाभाविक हो क्या। हामी त आदिवासी जनजाति हो नि त, त्यो पाटोको त छुट्टै प्रेम हुन्छ नि त, हामीलाई प्रेम हुन्छ। कसैले त्यो रिसाए पनि कसैले नाइ भने पनि मेरो लागि संसारभरको नेवारहरू सबै मेरो आफन्त हो। अझ म सैजु हो भक्तपुरको, अनि कसैले सैजु लेखेको देख्यो भने अब यो सैजु कहाँनेरि, भक्तपुर कहाँनेरि भनिहाल्छु म।
हजुर।
मलाई कसैले रोकेर रोकिँदैन नि त, त्यो मेरो हृदयको मेरो भावलाई जुन एउटा कस्तो कञ्चन भाव आएको हुन्छ आफ्नो सैजुप्रति, आफ्नो नेवारप्रति। नेवार हुनुमा म गर्व गर्छु। यो चाहिँ तपाईँले मगर हुनुमा तपाईँले न गर्व गर्छ नि, म मगर हो भनेर आफूप्रति प्राउड गर्छ नि, त्यस्तो हुन्छ, स्वाभाविक हुन्छ र त्यो हुन जरुरी पनि छ। किन यो दुईजना यसरी गन्थन गर्यो भनेर भन्दा पनि हामीलाई सुन्नुहुने हाम्रो आदिवासी जनजातिहरूले एकता हुनुपर्दो रहेछ। एकता भयो भने भएन भने चाहिँ हामी जति नै माथि पुगे पनि हामीलाई एक्लाउँदो रहेछ, हेप्दो रहेछ। त्यसैले हामीभित्र एकता चाहिँ चाहिँदो रहेछ भनेर बुझ्न जरुरी छ, बुझ्नपर्छ, गर्छ त्यो। आदिवासी जनजातिलाई यसरी टार्न पाए हुन्थ्यो, निकाल्न पाए हुन्थ्यो, कमिटीमा पनि राम्रो ठाउँमा राख्न नपरे हुन्थ्यो, अनि राज्यको पदमा पनि मन्त्री दिन नपरे हुन्थ्यो, सांसदै बनाउन नपरे पनि हुन्थ्यो। कहाँबाट त्यो आदिवासी जनजातिको कोटा छुट्याइएछ भन्ने जस्तो भइरहेको होला। त्यो गर्छ, त्यो भइरहेको छ, भोगिराखिएको छ, एकदम स्वाभाविक हो।
प्रसङ्गहरू एकदमै अगाडि बढिरह्यो। यहाँको जुन एउटा खोटाङमा जन्मिनु भयो होइन, खोटाङमा जन्मिएर एउटा सांसद भइरहँदाखेरिको जुन खालको जीवनमा उतार चढावहरू, टर्निङ पोइन्टहरूबारे भन्नुभयो। अनि यसो गरिजाँदाखेरि हजुरले अस्ति कुरा गर्नुभयो नि, म मरेपछि मेरो शरीरको दान गर्ने भन्ने कुरा पनि गर्नुभयो।
शरीर दान गरेको कुरा गरिसकेको।
अनि यसको बारेमा अलिकति।
कस्तो भने म चाहिँ एकदम आफूले जानी जानी कसैलाई दुःख नदिऊ, झुक्किएर काहीँ कसैलाई बोलिहाल्दा पनि नराम्रो छुचो शब्द बोलिहाल्दा पनि ला किन अरूलाई बिजायो होला, चित्त दुख्यो होला उसको, ला के गर्यो होला भन्ने लाग्छ।
हजुर।
मैले जानेर कसैलाई त अहित हुने काम गरेको छुइनँ। अनि मरिसकेपछि पनि शरीर दान गर्न एकदम इच्छा लाग्यो। पहिले चाहिँ आँखा दान आँखा दान भनेको सुने धेरै वर्ष अगाडि, अनि आँखा दान गर्न पाए हुन्थ्यो जस्तो लाग्यो।
हजुर।
पछि शरीरै दान गर्न मिल्दो रहेछ त्यो थाहा पाएपछि मैले शरीर दान गरेँ। अहिले 9 वर्ष पुरा भएर 10 वर्ष लागेको छ।
हजुर, हजुर।
मरेपछिको शरीरलाई चाहिँ अरू मान्छेलाई चाहिँ घाटमा लगेर जलाइन्छ भने मेरो शरीर चाहिँ हस्पिटलले लान्छ, तर मरेको खबर गरिदिनु पर्यो हस्पिटललाई।
वाह।
अनि त्यो शरीरको भित्री अङ्गहरू सबै काम लाग्यो, अर्को कुनै बिरामीलाई बाँच्यो, अङ्ग बाँचिराख्यो अर्को शरीरमा।
हजुर।
अनि यो छालाहरू समेत काम लाग्दो रहेछ कि अनि अरू भएको मांसपेशीहरू चिकित्सक डाक्टर पढ्दै गरेका नानी बाबुहरूलाई काम लाग्छ, त्यो शरीर प्रयोगशालामा प्रयोगमा आउँछ।
ओ।
त्यो एकदम राम्रो, हामी सबैले गर्नुपर्छ त्यो। किन हाम्रो संस्कार अनुसार कसैलाई गाड्ने कसैलाई जलाइने गरिन्छ, त्यो चाहिँ काम लागोस् फेरि। अनि यही लाग्छ मलाई, बाँचुन्जेल पनि सबैको हितमा काम गर्न सकौँ र मरेपछि पनि मेरो शरीरको अङ्गहरू पुनः काम लागोस्
वाउ! यो कुरा चाहिँ मैले सायदै पहिलोचोटि सुनेँ, किनभने अङ्गदानमा चाहिँ मुटुदानहरू, आँखादानहरू गरेको छ भन्ने मैले सुनेको थिएँ, मृगौलाहरू, तर छाला, मासु, हड्डीहरू होइन?
है। हो मृगौला होइन, किडनी दान गरेको भन्छ नि, सबै काम लाग्छ। यस्तो राम्रो छाला छ, किन जलाउनु क्या, काम लागोस् न।
वाउ!
यति राम्रो आँखा छ, मुटु छ, कलेजो छ, सबै चिज छ नि, मृगौला अर्को शरीरमा काम लाग्यो, बाँच्यो। बाँकी रहेको शरीरलाई चिकित्सक अध्ययन गर्दै गरेका, डाक्टर पढ्दै गरेका विद्यार्थीहरूलाई, बच्चाहरूलाई काम लाग्यो त, भाइ बहिनीहरूलाई, बाबु नानीहरूलाई कस्तो राम्रो क्या, एकदम प्रयोगमा आओस् न हामी।
ओ वा। हजुर। मलाई चाहिँ हजुरले को एउटा ओशोको कुरा पनि गर्नुभएको थियो कि अघि, तपाईँको राजनैतिक दर्शन होइन, राजनैतिक विचार जुन छ त्यो ओशो र यो दान गर्ने भन्ने जुन कुराहरू छ नि, विशेष गरेर यो तपाईँले यो प्रगतिशील विचारधारा राखेको मार्क्सवादी चिन्तनलाई अङ्गीकार गर्दै अगाडि बढिरहनु भएको, अनि त्यसको साथसाथै फेरि ओशोको दर्शन होइन, अध्यात्म दर्शन, यो अलिकति कन्ट्रास्ट जस्तो लाग्यो, फरक, कसरी उतातर्फ लाग्नुभयो वास्तवमा?
हजुर हो, हजुर अध्यात्म, हजुर। यस्तो मेरो घरमा चाहिँ म केटाकेटी हुँदैखेरि ड्याडीले ओशोको दीक्षा लिनुभयो, ओशो सन्यास लिनुभयो। त्यो बेला चाहिँ के गरेको होला यस्तो सन्यास भनेको त सबै कुरो त्याग्ने भन्ने जस्तो लाग्थ्यो। तर ओशोको सन्यास चाहिँ नेहो सन्यास भन्छ। यो ओशोको सन्यासमा चाहिँ घरबार त्याग्ने, आफ्नो राजनीति त्याग्ने, व्यापार त्याग्ने, सबै त्याग्ने होइन क्या। सबै चिजलाई सम्हाल्दै आफूले गर्नुपर्ने अध्यात्मको यो ध्यान मार्गमा गर्नुपर्ने काम हो। ध्यान भनेको फेरि जबरजस्ती गरिने काम पनि होइन। ध्यान गर्न गएको ध्यान गर्न बस्छु त्यो भनेर जबरजस्ती पनि हुने होइन। आफूले आफूलाई भित्र छिरेर हेर्ने हो, आफूसँग रहने हो यो ध्यान मार्ग भनेको। अनि अध्यात्म भनेको चाहिँ धर्म र अध्यात्मलाई सँगै जोडेर हेरिन्छ। अध्यात्म भनेको चाहिँ धार्मिकै पूजा गरेर घन्टी बजाएर त्यसरी बस्ने पनि होइन। पूजा पनि गर्छ, म गर्छु पूजा पनि, त्यो पाटो पनि छ। तर ओशोले जुन अवलम्बन गर्नुभएको अध्यात्म छ, यो ओशोको मार्ग, यो र हामीले हिँडिरहेको मार्क्सवादमासँग, जनताको बदली जनवादसँग जोडेको यो चाहिँ ठ्याक्कै मिल्छ क्या। भौतिकवाद र यसलाई चाहिँ ठ्याक्कै मिल्छ यो अध्यात्ममा चाहिँ, ओशोको मार्गमा चाहिँ। के कारणले? जस्तै ध्यानको विधि छ, यो ध्यान गर्दाखेरि यो फाइदा हुन्छ शरीरलाई, त्यो छ। मनलाई कसरी आफूलाई नियन्त्रणमा राख्ने होइन।
स्थिर राख्ने।
शरीरका हामीले ओशोको धेरैवटा विधि छ, त्यही विधिमध्येमा दुईवटा मात्रै ध्यानको विधि गऱ्यो भने हामीलाई 90% रोगहरू लाग्दैन, बिमारहरू आउँदैन।
हजुर।
त्यति राम्रो छ क्या यो चाहिँ। त्यसैले यसलाई चाहिँ फरक दृष्टिकोणबाट अर्को यस्तो राजनीति गर्ने भौतिकवादी मान्छे यता कसरी भन्ने त्यहाँ चाहिँ हुँदैन। त्यहाँ अब कुनै बेला जाउँला पनि हामी, ध्यान गरौँला पनि, ध्यानको विधि म आफै सिकाउँला पनि होइन। यो चाहिँ अलिकति फरक छ। यो चाहिँ भौतिकवादसँगै मिल्ने भएको हुनाले यसले साह्रै ठुलो अप्ठ्यारो गर्दैन। फेरि मैले गरेको चाहिँ मेरो घरमा चाहिँ पहिलो ध्यान सेन्टर थियो इटहरीको, अनि ड्याडीले नै ध्यान सिकाउनुहुन्थ्यो सबैलाई। हामीले चाहिँ केटाकेटी बेलादेखि नै अलिकति ध्यान गऱ्यौँ। मेरो त 25-26 वर्षको ध्यानको यात्रा भइसक्यो। त्यो भएको हुनाले ध्यान, साहित्य, राजनीति लगभग सँगसँगै गयो। साहित्य त अब साहित्यलाई त झन् लेख्न ओर्नलाई पुरै कति न किताबहरू प्रकाशन गर्ने। अहिले म यतिखेर चाहिँ तेस्रो कविता सङ्ग्रहको तयारीमा पनि छु। मेरो मैले यहाँ कुरा गर्दा गर्दै भन्न पनि पाएँ, निर्बन्ध भन्ने कविता सङ्ग्रह नानीको जन्मदिनको दिन निकाल्ने गरेको छु मैले।
वाह।
त्यसको तयारीमा पनि छु। ज्येष्ठ 8 गते निकाल्छु पनि होला। त्यस्तो निकाल्ने प्रकाशित गर्ने बुककै तयारी गर्दा मात्रै समय चाहियो। कविता लेख्नलाई पनि यति बजीदेखि यति बजीसम्म कविता लेखेर बस्छु भनेर पनि लेखिने होइन। त्यो कविता पनि आफ्नो हृदयले छुएर मनले लेख्ने कविता हो होइन, त्यसलाई टाइम लाग्दैन। यसरी नै आफूले चाहेपछि मिलाएर सबै कुरालाई लैजान सकिन्छ। महत्त्वपूर्ण कुरा चाहिँ राजनीति हो। जस्तै अहिले अब सांसद भइकन चाहिँ पूर्ण रूपमा जनताको काममा केन्द्रित हुनुपर्ने अनि संसदको काममा, समितिहरूको काममा यसरी गइँदो रहेछ। जसरी आफूलाई जीवनलाई लैजान सको चाह्यो त्यो हुँदो रहेछ, लगिरहेछ।
ओके। यहाँको वैवाहिक जीवनलाई अलिकति जोड्दाखेरि नि, कि पति पत्नीको बिचमा के कारणले गर्दा मत भिन्नता भयो होइन, र त्यसबाट निस्किसकेपछि जुन यात्रा गर्नुभयो नि, यदि यस्तो नभएको भए म यस्तो हुन्थेँ होइन, एउटा हुन्छ नि त्यस्तो के कस्तो तपाईँको?
यस्तो त्यो मैले चाहिँ अन्तर्जातीय विवाह गरेँ, बाहुनसँग बिहा गरेँ।
हजुर।
मभन्दा धेरै वर्ष जेठो हुन्थ्यो, 15-16 वर्ष जेठो हुनुहुन्थ्यो। उमेरमा पनि अनमेल, जात पनि अन्तर्जातीय त्यो भयो। अनि वर्गीय हिसाबमा पनि हामीभन्दा उहाँहरू धेरै, मेरो मम्मी ड्याडीभन्दा धेरै उच्च वर्गको, एकदम धनी वर्गको हुनुहुन्थ्यो। अनि त्यहाँ मिलेन, सबै कुरा मिलेन। बिहा गरेर गइसकेपछि मैले छोएको पानी नचल्ने, अनि मेरो काम भनेको भाँडा माझ्ने र लुगा धुने मात्रै। अझ मैले भाँडा माझ्ने ठाउँमा नभएको म भाँडाकुँडा पनि फोहोर पार्दै ल्याइदिन्थ्यो। अनि मैला नभएको लुगाहरू पनि ल्याएर हतार हतार भिजाइदिइहाल्ने, त्यो धुनुपर्ने। अनि मैले बिहा गरेको मान्छेको दिदीबहिनी सबैको घरको लुगा लिएर आउने, कामै लुगा धुने, कामै लुगा धुने, भाँडा माझ्ने कामै। मलाई कोही भेट्न आउँदा त छक्क पर्नुहुन्थ्यो मान्छेहरू मेरो दुःख देखेर के।
है।
अनि तैपनि अब आफैले बिहा गरेँ, अब त्यो प्रेम बिहा पनि थिएन। यो हाम्रो नेवारहरू चाहिँ धेरै कन्जर्भेटिभ हुन्छ, छोरी कोहीसँग बोल्दा पनि योसँग लागिसक्यो, हाम्रो गाउँ समाजमा बोल्ने शब्द छ नि, त्यही शब्दले बढी मलाई टर्चर भएपछि म उहाँसँग बिहा गरेँ। मिना तिमीलाई त यस्तो यस्तो भएछ, तिमीलाई यस्तो टर्चर भएछ भन्दाखेरि ल अब जाम बिहा गरौँ भन्दा थपक्क बाइकमा बसेर म गएको कि कस्तो बुद्धि होला क्या। अनि त्यो जीवन लामो रहेन, नरहिसकेपछि अब अन्तत टुट्न पर्यो। त्यो बिहा टुट्दा चाहिँ अब केही वर्ष चाहिँ सुखम दुःखम जिन्दगी चल्यो। चलिसकेपछि पनि कस्तो भने म राजनीति क्षेत्रमै थिएँ, जस्तै सङ्घर्ष मलाई रातै दिन कुटाइहरू खाइराख्दा पनि, मेरो यो थुप्रै ठाउँमा चोटहरू छ भित्रपट्टि, त्यस्तो हुँदा पनि मैले चाहिँ कहिले पनि राजनीतिको कामहरू, पार्टी कामहरू छोडिनँ। म पार्टी काम पनि गर्थेँ, अनि फेरि घरमा पनि नानी सानो, नानीको काम सबै, घरको काम, राजनीतिक काम सबै गर्थेँ। त्यो गर्दाखेरि झनै अराजक भयो। मैले एउटा श्रीमतीले निभाउनु पर्ने भूमिका सायद निभाइनँ होला, अहिले लाग्छ। जस्तो श्रीमानले जे खोजेको हुन्छ, जे चाहेको हुन्छ श्रीमतीबाट, त्यो भने जस्तो चाहिन होला। अनि त्यो नचाहनमा चाहिँ अब त्यो उहाँले, मेरो श्रीमानले, पूर्व पतिले पटक पटक बिहा, धेरैवटा बिहा गर्नुभयो। मसँग बिहा गरिसकेपछि त्यो कुराहरूले मैले पनि अब एक्सेप्ट गर्न सकिनँ। अब अरूलाई हिंसा सहन हुँदैन भन्ने मान्छे कुटपिट पनि गरिरहेछ, बिहे पनि गरिरहेछ, कति सहने भन्ने खालको, सहन हुँदैन भन्ने खालको लाग्यो। र सम्बन्ध विच्छेदै हुन मान्छे एक्लिनको लागि चाहिँ अब जातीय कुरा भयो, एउटा वर्गको कुरा भयो, धनी वर्ग र मध्यम वर्ग, निम्न वर्गको कुरा हुन्छ, त्यो वर्ग भयो। यस्तै अनमेल भयो, उमेर अनमेल भयो, कुराहरू धेरै कुराहरूमा असमाजदारी भयो। अब मान्छेले आफूले चाहे जस्तो हुँदैन रहेछ वैवाहिक जीवन भनेको, त्यो भयो।
समाजमा जुन खालको तपाईँले उन्नति प्रगति गर्दै अगाडि बढ्नु भएको छ नि, त्यो गर्नुको पछाडिको कारण पनि त्यो थियो?
हजुर, यसो त्यो त थिएन। विवाह हुँदा पनि मैले उहाँबाटै घडी बनाउन सिकेँ। म चाहिँ मैले घडी बनाइराख्दा चाहिँ म नेपालको दोस्रो घडी बनाउने महिला थिएँ। अब त अहिले त अरू पनि महिलाहरूले घडी बनाउनुहुन्छ होला। मैले लामो समय घडी बनाएँ।
घडी बनाउने भन्नाले?
हजुर, बिग्रेको घडी बनाउने अनि नयाँ घडीहरूलाई फिट गर्ने, जस्तो मेड इन जापान लेखेको घडी हाम्रो नेपालमा जताततै बिक्री हुन्छ नि, त्यो घडीको चाहिँ मैले पार्ट्सहरू ल्याउने अनि म आफै फिट गर्ने, अनि मेड इन जापान लेखेको ट्याग पाउँछ, त्यो ट्याग पनि आफैले लगाइदिने क्या, त्यो हुन्छ।
ए मर्म, वाह, हजुर, हो हो, ए वाह, ए वाह,
अब त्यसो गरिराख्दा रियल जापानमा बनेर आएका घडीहरू पनि हुन्छन्, तिनलाई असर नगरोस्, तर धेरै घडीहरू चाहिँ नेपालमा फिट हुन्छ, जसलाई मैले पनि फिट गर्थेँ र धेरैवटा जिल्लामा मेरोबाट म होलसेल दिन्थेँ।
हजुर,
मैले 4-5 जना भाइहरूलाई सिकाएँ, ट्रेनिङ पनि दिएँ, उहाँहरू पनि हुनुहुन्थ्यो मसँग बनाउनलाई। अनि मिना घडी सर्भिस मेरो पसलको नाम पनि आफ्नै नाममा थियो।
हजुर,
अनि लामो समय बनाएँ। अनि म आफूलाई स्वाभिमानी हुनुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो लागि चाहिने चिजहरू, आफ्ना अति आवश्यकका चिजहरू, आवश्यकका चिजहरू, रहरका चिजहरू आफैले किन्नुपर्छ, आफ्नो खुसी आफैले किन्नुपर्छ जस्तो चाहिँ मलाई सानैदेखि लाग्थ्यो। भाग्य पनि त्यस्तै होला, अहिले पनि आफ्नो लागि चाहिँ आफैले गर्नुपर्ने स्थिति छ क्या। कसैले मिनालाई यो छैन होला, ला न आज तिमीलाई पैसा छैन होला, लु यति पैसा तिमी यो गोजीमा राख त भनिदिने, तिमीलाई यो किन्न मन लागेको होला, लाउ यो कपडा लाउ तिमी, ल यो जुत्ता लगाऊ भन्दिनँ त अहिलेसम्म भएन नि त। जिन्दगीको भोगाइले त्यो सिकायो, त्यो आफैले गर्नुपर्छ भन्ने स्वभाव चाहिँ मसँग पहिल्यैदेखि नै थियो।
एउटा एकल महिलाको नाता हजुरको स्टोरी सुन्दाखेरि मलाई एकदमै गौरव लाग्यो र अनौठो पनि के लाग्यो भन्दाखेरि एउटा एक्लो महिला होइन, भिन्न परिवेशको जस्तै अनमेल विवाहका कारण छुट्टिनु परेको कारणहरू, अनि यो विवाह जुन टुट्यो त्यसपछिको एकल भएर एउटा बच्चालाई हुर्काइरहँदाको अवस्थामा समाजले हेर्ने दृष्टिकोण चाहिँ के थियो र के भन्न चाहनुहुन्छ समाजलाई?
हजुर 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 हजुर। यस्तो अब 2060 सालमा एकल भएँ होइन, डिभोर्स सम्बन्ध विच्छेद भयो।
हजुर।
2060 सालदेखि नानी टुकी टुकी हिँड्ने थियो, अहिले नानी 22 पुरा भएर अब 23 लाग्छ। यत्रो बनाउँदासम्म मैले कति सङ्घर्ष गरेँ होला, गरेँ नि एकल मान्छेले, एकल आमाले। त्यो भोगिरहँदाखेरि यो बिचमा मेरो पार्टीको अध्यक्ष, मेरो गडफादर भन्छु, सम्मान्य प्रधानमन्त्री, उहाँले धेरै सहयोग गर्नुभयो बिचमा, नानी सानो थिए। अनि त्यस पछाडि अब सानातिना कामहरू, व्यवसायहरू त्यो गरेँ। त्यो गर्दा पनि अब एक्लो भएको कारणले राम्ररी गर्न सकेको छुइनँ, छ अहिले पनि, तर अहिले त्यस्तै अप्ठ्यारो भइरहेछ। धेरै नै सङ्घर्षहरू भोगाइहरू भयो। अब भोगिरहँदाखेरि एकल महिलालाई हेर्ने दृष्टिकोण चाहिँ सबैतिरबाट, सामाजिक, राजनैतिक सबै क्षेत्रमा चाहिँ सही दृष्टिकोणले हेरिँदैन। राम्रो लुगा लाएर हिँड्दा पनि यो साडी कहाँबाट ल्याएर लाई, यति राम्रो भएर कहाँ हिँड्ने, फोटोमा मात्रै मुस्काउँदा पनि किन मुस्काइछ हौ, यो किन हाँसेछ हौ, यसलाई के भएछ, यो कोसँग के हो भन्ने दृष्टिकोणले चाहिँ
हो। हो। हो।
हेरिरखिन्छ। त्यो दृष्टिकोणको मारमा चाहिँ अहिले पनि कोहीसँग राम्ररी बोल्दा पनि कामरेड के हो अनि उहाँसँग त भन्ने ढङ्गले प्रहार गरिन्छ। त्यो प्रहार अस्ति भर्खर पनि एउटा कार्यक्रममा भएको थियो, अनि धेरै मासमा थियो, मैले त्यसको उत्तर दिइनँ। अनि पछि घर फर्केर आइसकेपछि तपाईँले के भन्नुभयो अरे कामरेड अघि भनेर त्यसको चाहिँ मलाई त्यो सही लाग्दैन क्या त्यसरी भनेको कुराहरू, किनभने यत्रो वर्षसम्म कोहीसँग कुनै बेला नजिक भयो होला त्यो आफ्नो ठाउँमा छ, तर कसैसँग केही नभएको मान्छेले त्यो भन्दाखेरि चाहिँ त्यो आफूले पचाउनै सकिँदैन, त्यो चाहिँ होइन भन्ने खालको। त्यो हामीलाई हेर्ने दृष्टिकोण, एकल महिलाहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एकदम 93% मानिसहरूको राम्रो हुँदैन, राम्रो हुँदैन हेर्ने दृष्टिकोण।
है, त्यही त। अन्तमा म चाहिँ के गर्न चाहेँ भने अरे एक्लो महिला होइन, समाजमा बाँचिरहने एकल महिला, त्यसमा आदिवासी जनजातिहरूको दृष्टि र आदिवासी जनजातिहरूलाई हेर्ने दृष्टिकोण र उनीहरूले आफूमा गर्ने दृष्टिकोण र एउटा चाहिँ महिला होइन, यो तिनवटाबाट सङ्घर्ष गरेर बाँचिरहेका महिलाहरूलाई के चाहिँ भन्न चाहनुहुन्छ?
हजुर हजुर। मान्छे सबैसँग एउटा कथा हुन्छ, जसले कथा लेख्छ उसको मात्रै कथा देखिन्छ, नत्र सबै मान्छेको कथाहरू चाहिँ व्यथा बनेर लुकिरहेको छ। जसले उपन्यास लेख्छ आफ्नो जीवनको, अनि उपन्यास भएर देख्छ। म कवि हो, मनमा परेको पीडाहरूलाई कविता बनाएर पोख्छु, धेरैले बुझ्नुहुन्छ मैले लेखेको कविता। अनि आफूसँग भएका दुःख सङ्घर्ष सबैलाई थाती राखेर पीडाको पिरामिडमा उभिएर पनि मान्छे हाँस्न सक्नुपर्छ। केही समय म ड्याडी बितेको शोकमा हाँस्न सकेको थिइनँ, तर अब चाहिँ एकदम हाँस्नुपर्छ, जुझ्नुपर्छ, जित्नुपर्छ भन्ने खालको चाहिँ मसँग एउटा दृढ निश्चय एकदम त्यो राखेको छु, आत्मविश्वास। त्यसरी हिँड्नुपर्छ। आउँदै गर्छ, चोट लाग्दै गर्छ, चोट सहेर पनि हिँड्नुपर्छ। जिन्दगी मैले धेरै ठाउँमा लेख्छु, स्ट्याटसमा लेख्छु, काँडाघारीभित्रको फुल हो, जहाँ जति जताबाट घोचे पनि फुल जस्तै मुस्कुराउन सक्नुपर्छ र सबैलाई प्रेरणाको स्रोत बनेर यसरी उभिनुपर्छ भनेर एउटा दरिलो खम्बा बनेर उभिनुपर्छ। हुँदै गर्छ जिन्दगीमा, हेप्नेहरूले हेप्दै गर्छन्, परवाह नगरिकन हामी हाम्रो यात्रामा दौडिनुपर्छ। मनभित्र भएको एउटा जुन एउटा लक्ष्य हुन्छ त्यहाँ पुग्नुपर्छ। भित्र ढोका थुनेर रोए पनि बाहिर मुस्काएर हाँस्नुपर्छ, उज्यालो भएर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। र आम महिलाहरू, एकल महिला या एक्लो सङ्घर्षमा बाँचिराख्नु भएको सबैले आफूलाई कहिले पनि कमजोर ठान्न हुँदैन र जे जे कुरा आउँदै गर्छ त्यसलाई नकारात्मक रूपमा लिन हुँदैन, सकारात्मक रूपमा लिँदै स्ट्रङ भएर बलियो भएर अगाडि बढ्नुपर्छ।
हस्, thank you.